Hello everyone, namaste, welcome to our new vlog, and it's me, Sanbi Pahari. Me, my Baba and my Mamu will be with you in this vlog.
Hello, नमस्ते सबैजनालाई। आज हाम्रो अर्को भ्लगमा तपाईहरुलाई स्वागत छ। आज हामी फेरि तपाईहरुलाई स्कटल्यान्डको नयाँ ठाउँमा घुमाउन लागिरहेका छौँ। आशा छ तपाईहरुले त्यो ठाउँ पनि मन पराइदिनुहुनेछ। पहिलो भ्लगमा तपाईहरुलाई हामीले इतिहाससँग जोड्न खोज्यौँ। दोस्रो भ्लगमा तपाईहरुलाई हामीले विज्ञानसँग जोड्न खोज्यौँ। आज तपाईहरुलाई हामीले तिनटै कुराहरू इतिहास, आधुनिकता र विज्ञानसँग जोड्न खोजिरहेका छौँ। हामी आइपुगेका छौँ रिभरसाइड म्युजियम। आज म तपाईहरुलाई स्कटल्यान्डको ग्लास्गो सहरमा रहेको रिभरसाइड म्युजियम घुमाउन लैजाँदैछु। यो सङ्ग्रहालय प्रसिद्ध क्लाइड नदीको किनारमा अवस्थित छ। यहाँ तपाईले पुराना गाडी, बस, ट्राम, रेल, साइकल तथा जहाजसँग सम्बन्धित ऐतिहासिक वस्तुहरू अवलोकन गर्न सक्नुहुन्छ। आधुनिक शैलीमा निर्माण गरिएको यो सङ्ग्रहालय ग्लास्गोका पर्यटकीय आकर्षणमध्ये एक हो र यहाँ प्रवेश पनि निशुल्क छ। अब आउनुहोस् हामीसँगै रिभरसाइड म्युजियमको रमाइलो भ्रमण गरौँ। सङ्ग्रहालय घुम्नु अघि तपाईहरूको अगाडि देखिएको यो आकर्षक पुलको बारेमा केही रोचक जानकारी साझा गर्न चाहन्छु। यो पुल साधारण पुल जस्तो मात्र होइन, यसको सबैभन्दा ठूलो विशेषता भनेको आवश्यक पर्दा घुम्न सक्ने क्षमता हो। जब ठूला जहाजहरू क्लाइड नदी हुँदै आवतजात गर्छन्, पुलको बीचको भाग घुमाएर नदीको बाटो खुल्ला गरिन्छ। जहाज पार गरिसकेपछि यो पुल फेरि आफ्नो स्थानमा फर्केर सवारी साधन र पैदल यात्रीको लागि सञ्चालनमा आउँछ। रिभरसाइड म्युजियम दुई प्रमुख खण्डमा विभाजित छ। पहिलो खण्ड ऐतिहासिक जहाज टल सिप भित्रको सङ्ग्रहालय हो, जहाँ जहाज निर्माण, समुद्री यातायात र जल परिवहनसँग सम्बन्धित सामग्री तथा उपकरणहरू प्रदर्शित छन्। दोस्रो खण्ड मुख्य सङ्ग्रहालय भवन हो, जहाँ यातायात र प्रविधिको विकाससँग सम्बन्धित ऐतिहासिक सङ्ग्रहहरू राखिएका छन्। यहाँ विभिन्न कालका मोटरगाडी, बस, ट्राम, रेल, साइकल र मोटरसाइकल तथा तिनको विकासक्रम देखाउने सामग्रीहरू समावेश छन्। यी प्रदर्शनीहरूले ग्लास्गोको औद्योगिक र यातायात इतिहासलाई संक्षिप्तमा प्रस्तुत गर्छन्।
हाम्रो नयाँ ड्राइभर। Hello driver.
अब यस ब्लगको केही भाग मेरी प्यारी छोरीको आफ्नै अनुभव र दृष्टिकोणबाट सुनौ है त।
Welcome again, it's me, Sanbi. So I loved how there was buses and trucks and some cars and windows. We couldn't go up because there was blocks. I don't know. The windows were good. And then we have the toy cars. They were good. My question is, how did the bike stick and get up there? That's impossible. That's my question. We saw a piano and see when Baba singed, hear this, guys. There's no sound, so yeah, that is cool. Okay, but it was like, oh, and then we found this realistic horse. It looks scary to me. And look, I wish I was in that, I don't know what's it called.
अघि जानकारी गराए अनुसार यस सङ्ग्रहालयमा विभिन्न कालखण्डका मोटरगाडी, बस, ट्राम, रेल, साइकल, मोटरसाइकल तथा अन्य यातायातका साधनहरू व्यवस्थित रूपमा प्रदर्शनमा राखिएका छन्। प्रत्येक प्रदर्शनीले आफ्नो समयको प्रविधि, जीवनशैली र सामाजिक परिवर्तनको कथा सुनाउँछ।
यहाँको अर्को विशेष आकर्षण पुरानो सडकको पुनर्निर्माण हो, जहाँ विगतका पसल, घर तथा सडकको वातावरणलाई यथार्थपरक रूपमा प्रस्तुत गरिएको छ। यसले आगन्तुकलाई समयको यात्रा गरेको अनुभव गराउँछ। अब हामी रिभरसाइड म्युजियमको बाहिरी भागमा आइपुगेका छौँ, जहाँ केही आकर्षक क्लासिक गाडीहरू प्रदर्शनका लागि राखिएका छन्। यी पुराना गाडीहरूले विगतको सवारी संस्कृति, डिजाइन र प्रविधिको विकासलाई प्रत्यक्ष रूपमा देखाउँछन्। यी क्लासिक गाडीहरू हेर्दा त्यस समयका मानिसहरूको यात्रा शैली, गाडी निर्माणमा प्रयोग भएको कला, इन्जिनियरिङ क्षमताको अनुभव गर्न सकिन्छ। रिभरसाइड म्युजियमको यही विशेषताले यसलाई इतिहास, प्रविधि र संस्कृतिलाई जोड्ने एउटा उत्कृष्ट गन्तव्य बनाएको छ।
ल है, हामी त फर्किँदैछौँ अब। म्युजियम पनि हेऱ्यो, धेरै प्रकारका विभिन्न आधुनिक पुराना सार सामानहरूलाई अवलोकन गरियो। यहाँ रमाइलो पनि भयो, साथै थोरै अथवा केही ज्ञान पनि भयो। यो पुराना इतिहासलाई लिएर हामी फेरि यहाँबाट बिदा हुँदैछौँ।
So it's the end of this video. If you like this video, please like, subscribe, and share this video with all of your friends and families. Don't forget to like and subscribe. Bye!
मेरो तर्फबाट पनि फेरि एकपटक यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। तपाईहरूले देखाउनु भएको माया, साथ र सहयोगप्रति हामी हृदयदेखि नै आभारी छौँ। यस्तै साथ, सहयोग र मायाको अपेक्षा आगामी भ्लगहरूमा पनि रहनेछ। धन्यवाद।